धेरैजनालाई बाहिर पढ्न जाने भनेपछि मेन समस्या भनेको एफोर्डेबिलिटीको कुरा आउँछ। कसरी तिर्ने त्यत्रो ट्युसन फी, म त मिडल क्लास फ्यामिलीको, मैले कसरी ट्युसन फी तिर्ने भनेर मलाई धेरैजनाले सोधिरहनुहुन्छ। र यो मैले सोधिरहने क्रममा धेरैलाई भन्छु रिसर्च गर्नुहोस्, धेरै ठाउँमा स्कलरसिपहरू हुन्छ, तपाईँले टिचिङ एसिस्टेन्टसिप, रिसर्च एसिस्टेन्टसिपहरू पाउनुहुन्छ, कतिपय कन्ट्रीहरूमा एजुकेसन फ्री पनि छ, यी कन्ट्रीहरूको बारेमा बुझौँ भनेर मैले धेरैजनालाई भन्छु। तर हामी के छ भने मैले सधैँ भन्दै आएको छु, रिसर्च गर्नको लागि एकदमै अल्छी गर्छौँ अनि अब +2 अथवा ब्याचलर सकाएको भोलिपल्ट कन्सल्टेन्सीमा गएर डकुमेन्ट बुझाउन थाल्छौँ। र यसले गर्दाखेरि विभिन्न देशमा भइरहेका स्कलरसिपको अपर्च्युनिटीहरू, एकदमै थोरै कस्टमा पढ्न पाइने अपर्च्युनिटीहरू हामीले मिस गर्दै आइरहेका छौँ। र आजको भिडियोमा म विभिन्न देशहरूमा फ्रीमा पढ्ने के के उपायहरू छ भनेर कुरा गर्दैछु। र यो भिडियो हेर्नुभयो भने तपाईँले एटलिस्ट फ्री एजुकेसन कहाँ कहाँ छ अथवा स्कलरसिपको अपर्च्युनिटीहरू के कस्तो हुँदो रहेछ भनेर केही हदसम्म इन्फर्मेसन पाउनुहुन्छ। र ढिला नगरिकन हामी भिडियोतर्फ लागिहालौँ। र सबैभन्दा पहिलो बाहिर फ्रीमा पढ्ने एउटा उपाय भनेको स्कलरसिप थ्रु नै हो। र जब तपाईँले युनिभर्सिटीहरू अप्लाई गर्नुहुन्छ, कुनै पनि प्रोग्राममा अप्लाई गर्नुहुन्छ, त्यो बेलामा त्यो युनिभर्सिटीको वेबसाइटमा गएर त्यहाँ स्कलरसिपहरू छ कि छैन एकदमै हेर्ने गर्नुहोला। किनकि यो नहेर्नाले हामीलाई कतिपय अवस्थामा एडमिसन पाइसकेपछि, उहाँ पुगिसकेपछि बल्ल थाहा हुन्छ ओहो स्कलरसिप रहेछ भनेर। र मेरै केसमा पनि मैले यहाँनिर यो नर्वेमा स्कलरसिपमा अप्लाई गर्दाखेरि धेरै नेपालीलाई यस्तो खालको स्कलरसिप नर्वेमा छ भन्ने कुराको जानकारी नै थिएन। त्यसैले आफ्नो सेल्फ रिसर्च एकदमै गर्नुहोला, एकदमै टाइम स्पेन्ड गर्नुहोला कहाँ कहाँ स्कलरसिप छ भनेर। र जेनरली स्कलरसिपको कुरा गर्नु पर्दाखेरि तपाईँलाई तिनवटा कुराहरू चाहिँ मेन हेर्छ जेनरली भन्नुपर्दाखेरि चाहिँ। पहिलो भनेको तपाईँको एकाडेमिक पर्फर्मेन्स, अब मास्टर्सलाई अप्लाई गर्दै हुनुहुन्छ भने ब्याचलरमा ग्रेड कस्तो छ, अथवा ब्याचलरलाई अप्लाई गर्दै हुनुहुन्छ भने टुवेल्भमा ग्रेड कस्तो छ, 11 12मा, त्यो हेरिन्छ एकदमै धेरै। र दोस्रो कुरा भनेको तपाईँको स्ट्यान्डर्डाइज टेस्टको स्कोरहरू, विशेष गरी युएस र क्यानाडामा जाँदै हुनुहुन्छ भने त्यहाँ चाहिँ धेरै युनिभर्सिटीहरूले यदि तपाईँ स्कलरसिपको लागि लड्न चाहनुहुन्छ अथवा इभन एडमिसनको लागि पनि स्ट्यान्डर्डाइज टेस्टको स्कोरहरू माग्छन्, जस्तै एसएटी, जिम्याट, जिआरई। र धेरैजनालाई एउटा कन्फ्युजन के छ भने आइएलटिएस र स्ट्यान्डर्डाइज टेस्ट यो एसएटी, जिम्याट, जिआरई भनेको एउटै हो भन्ने भ्रम छ, त्यो चाहिँ होइन। आइएलटिएस भनेको तपाईँको इङ्ग्लिस ल्याङ्ग्वेजको रिक्वायरमेन्ट हो भने स्ट्यान्डर्डाइज टेस्टहरू भनेको चाहिँ तपाईँको म्याथ्सदेखि लिएर अरू विभिन्न टपिकहरूमा तपाईँलाई टेस्ट गरिन्छ। र त्यसैले गर्दाखेरि आइएलटिएसले चाहिँ यदि स्याट अथवा जिम्याट, जिआरई मागेको छ भने आइएलटिएसले त्यो रिक्वायरमेन्ट चाहिँ पुरा गर्दैन। र स्कलरसिपको लागि विशेष गरी युएस क्यानाडामा चाहिँ धेरै ठाउँमा एसएटी, स्याट, जिआरईको स्कोरहरू मागेको हुन्छ। र यदि तपाईँ अब यी देशहरूमा पढ्न जानुहुन्छ, स्कलरसिपको लागि पढ्न जाने सोच छ भने पहिलेदेखि नै यो स्ट्यान्डर्डाइज टेस्टहरू चाहिँ प्रिपेयर गर्न थाल्नुहोला। र तेस्रो कुरा भनेको तपाईँको एसओपी अथवा स्टेटमेन्ट अफ पर्पस। अब यो चाहिँ युनिभर्सिटी हेरी हेरी रिक्वायरमेन्ट हुन्छ होइन, तपाईँले यो पनि अगाडि नै हेर्नु। यदि तपाईँ स्कलरसिपलाई अप्लाई गर्ने हो भने छुट्टै एसओपी लेटर लेख्नुपर्छ कि त्यो एडमिसनमा लेखेको एसओपी लेटरले नै हुन्छ कि के छ त्यो बुझ्नु होला। जस्तो मेरो केसमा मैले अप्लाई गर्दाखेरि चाहिँ मैले अब धेरै भइसक्यो अप्लाई गरेको होइन, त्यो बेलामा चाहिँ why you deserve scholarship भनेर एउटा छुट्टै लेटर लेख्नु पर्थ्यो स्कलरसिपको लागि। र यो लेटरको कुरा गर्नु पर्दाखेरि एउटा कुरा मैले यहाँ सम्झाइहालेँ, हाम्रो बानी चाहिँ के छ भने हामी अलिकति इमोसनल साइड देखाउँ हुन्छौँ कि यो स्कलरसिप लेटर लेख्दाखेरि होइन, म चाहिँ पोर इकोनोमिक ब्याकग्राउन्डबाट आएको त्यसैले मलाई चाहिँ पढ्नको लागि चाहियो भन्ने खालको लेख्छौँ होइन। तर मेरो विचारमा चाहिँ त्यतातिर भन्दा पनि तपाईँको स्किल सेट के के छ होइन, तपाईँले त्यो स्कलरसिप पाउनुभयो भने भविष्यमा त्यो सब्जेक्ट पढेर के के गर्नुहुन्छ होइन, यी कुराहरू चाहिँ फोकस गर्नु स्कलरसिप लेटरमा। र धेरैजनाले सोध्नुहुन्छ जस्तो एकाडेमिक ग्रेडले चाहिँ नि स्कलरसिपमा कति चाहिन्छ एकाडेमिक ग्रेड स्कलरसिप पाउनको लागि भनेर सोध्नुहुन्छ होइन। संसारभरिका युनिभर्सिटीका फरक फरक रिक्वायरमेन्ट हुन्छ ग्रेडको कुरामा होइन। कतिपय युनिभर्सिटीले स्कलरसिप पाउने हो भने चाहिँ यति ग्रेड हुनैपर्छ भनेर तोकेको हुन्छ, कतिपय युनिभर्सिटीले चाहिँ ग्रेड तोकेको हुँदैन, खालि स्कलरसिप ओपन छ, इलिजिबिलिटी यो हो भनेर बरु आइएल्सको स्कोरहरू, स्याट, जिम्याटको स्कोरहरू मागेको हुन्छ, तर पछि सेलेक्ट गर्दाखेरि चाहिँ अब ग्रेड पनि हेर्छन् होइन। त्यसैले गर्दाखेरि ग्रेड कति छ, कति चाहिन्छ स्कलरसिपको लागि भनेर कन्क्रिट आन्सर छैन। अब भन्नु पर्दाखेरि भेगली भन्नु पर्दाखेरि जति धेरै भयो त्यति राम्रो। एक्ज्याक्ट यति ग्रेड चाहिन्छ भनेर कुनै स्कलरसिपले मेन्सन गरेको छ भने त्यो तपाईँले युनिभर्सिटीको वेबसाइटमा मजाले इन्फर्मेसन पाउनुहुन्छ सबै कुराहरू। र स्कलरसिपमा युरोपको स्कलरसिपहरूमा चाहिँ यो एसएटी, जिम्याट, जिआरईहरू खासै मागेको देखिँदैन। र युरोपमा चाहिँ तपाईँले आइएलटिएसकै आधारमा तपाईँको एकाडेमिक ब्याकग्राउन्ड हेरेर स्कलरसिपहरू धेरै दिइन्छ। र स्कलरसिपमा तपाईँले यो मैले जुन तिनवटा कुराहरू भने, एकाडेमिक ब्याकग्राउन्ड होइन, एसओपी, अनि त्यसपछि तपाईँको स्ट्यान्डर्डाइज टेस्टको स्कोर, यो बाहेक तपाईँले छुट्टै एउटा इन्टरभ्यूमा एपियर गर्नुपर्ने पनि हुनसक्छ। त्यो चाहिँ अब हेरी हेरी हुन्छ प्रोग्राम अनुसार होइन। तपाईँलाई चाहिँ इन्टरभ्यू लिन्छ, किन स्कलरसिप डिजर्भ गर्छ होइन, किन दिनु पर्यो हामीले स्कलरसिप तेरो लागि भनेर सोध्छन् विभिन्न क्वेसनहरू। यो पनि एउटा पार्ट अफ प्रोसेस हुनसक्छ स्कलरसिपको लागि। र अब एउटा सरस्वती स्कलरसिप कहाँ कहाँ के कस्ता स्कलरसिप पाइन्छ त्यो बारेमा म तपाईँहरूलाई जानकारी दिन्छु। र पहिलो मेजर एकदमै धेरै नेपाली स्टुडेन्टहरू स्कलरसिपमा पढ्न गएको मैले देखेको भनेको चाहिँ युएसमै हो। विशेष गरी मास्टर्स पढ्न जाने स्टुडेन्टहरू धेरै युएसमा स्कलरसिपमा गइरहेको मैले देख्छु। र इभन ब्याचलरमा पनि युएसमा कम्पेरिटिभली हेर्ने, अरू कन्ट्रीसँग कम्पेयर गर्ने हो भने युएसमा चाहिँ कम्पेरिटिभली एकदमै धेरै स्कलरसिप छ इभन ब्याचलर लेभलको लागि पनि। र अघि मैले भनिहालेँ स्ट्यान्डर्डाइज टेस्टको स्कोरहरू चाहिँ युएसमा माग्छ भनेर। र मलाई धेरै स्टुडेन्टहरूले सुझाव सोध्नुहुन्छ, प्लस टू पछि बाहिर जान मन लाग्छ के गरौँ भन्नुहुन्छ होइन। र मैले दिने एउटा सुझाव भनेको चाहिँ नि, यदि तपाईँको प्लस टू राम्रो छ र तपाईँ एसएटी प्रिपेयर गर्न सक्नुहुन्छ, राम्रोसँग गर्न सक्नुहुन्छ भने बरु त्यो प्रिपेयर गरेर युएसमा स्कलरसिपको लागि अप्लाई गर्नुहोस् भनेर मैले धेरैलाई सुझाव दिने गर्छु। र यस्ता खालका स्कलरसिपहरू पायो भने ब्याचलर पढ्दाखेरि नै तपाईँले स्कलरसिप पाउनुभयो भने धेरै कुरामा तपाईँलाई सजिलो हुन्छ होइन। जस्तो अब फाइनेन्सियल पार्टहरू त्यति धेरै सोच्नु परेन होइन, आनन्दले फ्रिली पढ्न पाइयो, यी बेनिफिटहरू हुन्छ यो स्कलरसिपहरूको चाहिँ। अनि अब मास्टर्सको कुरा गर्नु पर्दाखेरि तपाईँले जिआरई अथवा जिम्याटको स्कोरको आधारमा मास्टर्समा स्कलरसिपहरू पाउनुहुन्छ धेरै नै। र मास्टर्समा धेरै सब्जेक्टहरू, विशेष गरी साइन्स ब्याकग्राउन्डको सब्जेक्टहरूमा चाहिँ मैले धेरै स्कलरसिप देखेको छु आफूले रिसर्च गर्दाखेरि होइन। अब जस्तो म्यानेजमेन्ट ब्याकग्राउन्डमा चाहिँ विशेष गरी एमबिएमा चाहिँ स्कलरसिप एकदमै कम हुन्छ है। र यो कुरा चाहिँ मैले आफैले अप्लाई गर्दाखेरि पनि अनुभव गरेको थिएँ। एमबिएमा स्कलरसिप पाउनु चाहिँ एकदमै रेयर थियो युएसमा मैले अप्लाई गर्दाखेरि चाहिँ। अरू अब साइन्स रिलेटेड फिल्डहरूमा चाहिँ एकदमै धेरै खालका स्कलरसिपहरू हुन्छ र धेरै डिटेलमा गइनँ म आजको यो भिडियोमा कस्तो स्कलरसिपहरू हुन्छ भनेर, तर तपाईँले कुनै पनि सब्जेक्टमा आफूले अप्लाई गर्दै हुनुहुन्छ भने एटलिस्ट गुगलमा गएर चाहिँ यो सब्जेक्टको लागि स्कलरसिप इन the US भनेर सर्च गर्नुभयो भने धेरै जानकारीहरू त्यहाँबाट पाउनुहुन्छ। जस्तो मैले अप्लाई गर्दाखेरि देखेको युनिभर्सिटीहरू जसले फुल स्कलरसिपहरू दिइरहेको थियो, केही युनिभर्सिटीहरू युएसको भनेको जस्तो एउटा टेम्पल युनिभर्सिटी भन्ने थियो, युनिभर्सिटी अफ सिन्सिनाटी भन्ने थियो होइन, एउटा एरिजोना स्टेट युनिभर्सिटी भन्ने थियो, जुन चाहिँ मैले अप्लाई गरेको अब धेरै अगाडि हो, 2016तिरको हो होइन। त्यो बेलामा चाहिँ त्यो युनिभर्सिटीले जति पनि एमबिएमा एडमिसन पाउँछन् सबैको लागि 100% स्कलरसिप भनेर राखेको थियो। र कतिपय युनिभर्सिटीहरूले यस्ता खालका अफरहरू पनि राखिरहेको हुन्छ, कुनै एउटा ब्याचमा सबैलाई स्कलरसिपमा पढाउने भनेर। र यो पनि तपाईँले युनिभर्सिटीको वेबसाइटहरू चेक गर्नुभयो भने सबै जानकारीहरू पाउनुहुन्छ। त्यसै गरी क्यानाडामा पनि विभिन्न खाले स्कलरसिपहरू छन् र विशेष गरी मैले धेरै साथीहरूसँग कुरा गर्दाखेरि चाहिँ ब्याचलर लेभलमा चाहिँ फुल स्कलरसिप पाउनको लागि एकदमै गाह्रो छ क्यानाडामा। सुरुमा चाहिँ 5-7 हजार क्यानाडियन डलरसम्मको स्कलरसिप चाहिँ पाइन्छ, अनि त्यसपछि उहाँ गएर पढ्न थालिसकेपछि आफ्नो पर्फर्मेन्स अनुसार स्कलरसिपहरू बढ्ने हुन्छ भनेर उहाँहरूले एक्सपिरियन्स सेयर गर्नुभएको थियो। र त्यसै गरी युरोपको स्कलरसिपको कुरा गर्नु पर्दाखेरि विभिन्न देशहरूले नेपाली स्टुडेन्टहरूलाई स्कलरसिप दिन्छ, जस्तो इटाली भयो, स्विडेन भयो, फिनल्यान्ड भयो होइन, जर्मनी भयो, यी लगायतका देशहरूमा एकदमै राम्रो राम्रो स्कलरसिपहरू छ। र युरोपमा चाहिँ एउटा मेजर डिफ्रेन्स भनेको तपाईँको स्ट्यान्डर्डाइज टेस्टको स्कोर जस्तो जिम्याट, जिआरई, स्याटको स्कोरहरू चाहिँ माग्दैन स्कलरसिपको लागि। बेसिकल्ली चाहिँ तपाईँको एकाडेमिक ब्याकग्राउन्ड के छ अनि एक्सपिरियन्सहरू के कस्तो छ, यी आधारलाई मानेर चाहिँ तपाईँलाई स्कलरसिप दिने गर्छ युरोपमा। र अब सरस्वती म युरोपको विभिन्न देशको स्कलरसिपहरूको बारेमा अलिक जानकारी दिँदैछु तपाईँलाई। जस्तो जर्मनीमा एउटा ड्याड स्कलरसिप भन्ने छ होइन, जस अन्तर्गत चाहिँ तपाईँको सबै ट्युसन फीहरू कभर हुन्छ, मन्थली लिभिङ एक्सपेन्सेस पनि त्यसले कभर गर्छ। त्यसै गरी इटालीमा रिजनल स्कलरसिप भनेर छ र इटालीको रिजनल स्कलरसिपको एउटा विशेषता चाहिँ के छ भने दुई खालको छ, एउटा चाहिँ तपाईँको एकाडेमिक पर्फर्मेन्समा आधार भएर दिने स्कलरसिप छ भने अर्को चाहिँ तपाईँको निड बेस स्कलरसिप छ। र यो निड बेस स्कलरसिपमा चाहिँ तपाईँको एकाडेमिक ग्रेड एकदमै हाई चाहिँदैन, मात्र तपाईँले आफ्नो फाइनेन्सियल अवस्था विक छ भनेर एउटा ओडाबाट डकुमेन्ट बनाएर डकुमेन्ट बुझाउनुपर्छ। त्यो भयो भने तपाईँले निड बेस स्कलरसिप चाहिँ पाउनुहुन्छ इटालीमा। त्यसै गरी स्विडेनमा स्कलरसिपहरू छ विभिन्न होइन। र अहिले रिसेन्टली चाहिँ यो ग्लोबल एसआई स्कलरसिप चाहिँ नेपालीको लागि हटाएको छ स्विडेनमा, तर त्योभन्दा बाहेक अरू विभिन्न युनिभर्सिटीको स्कलरसिपहरू पनि छ स्विडेनमा। र अर्को अहिले रिसेन्टली एकदमै नेपाली स्टुडेन्टहरूमा पपुलर भएको एउटा भनेको कोरिया, र कोरियामा पनि स्कलरसिपहरू छ त जसले चाहिँ तपाईँको ट्युसन फीदेखि लिएर तपाईँको प्लेन टिकटदेखि लिएर सबै कभर गर्छ। एउटा कोरियन गभर्मेन्ट स्कलरसिप भन्ने छ, जसबारेमा चाहिँ मैले दुई तिनवटा भिडियोहरू पहिला पनि बनाइसकेको छु। र म आज जति पनि कुरा गर्दैछु, जुन जुन स्कलरसिपहरू मैले मेन्सन गर्दैछु, म जति भिडियोहरू मैले बनाएको छु त्यो सबैको लिङ्क चाहिँ तल डिस्क्रिप्सनमा हालिदिन्छु, तपाईँले त्यहाँ गएर पनि चेक गर्नुहोला। र यो कोरियन गभर्मेन्ट स्कलरसिपको पनि मैले हाम्रो दिव्या भट्टजीसँग धेरैवटा भिडियोहरू बनाएको छु, कसरी अप्लाई गर्ने, के के बेनिफिट हुन्छ भनेर, त्यो हेर्नुहोला। र बेसिकल्ली भन्नुपर्दाखेरि चाहिँ कोरियन गभर्मेन्ट स्कलरसिप तपाईँले पाउनुभयो भने तपाईँको फ्लाइट कस्टदेखि लिएर ट्युसन फीदेखि लिएर सबै कुरा कभर गर्छ। र दोस्रो बाहिर फ्रीमा पढ्ने भनेको रिसर्च अथवा टिचिङ एसिस्टेन्टसिप होइन। र युजली यो स्कलरसिप र रिसर्च टिचिङ एसिस्टेन्टसिप चाहिँ एउटै फर्ममा आउँछ होइन। रिसर्च अथवा टिचिङ एसिस्टेन्टसिप पाइसकेपछि चाहिँ तपाईँको ट्युसन फी चाहिँ वेभ हुने अनि प्रोफेसरसँग काम गर्नुपर्ने, युनिभर्सिटीमा काम गर्नुपर्ने एउटा कन्ट्र्याक्ट हुन्छ तपाईँको लागि। र आजको भिडियोमा चाहिँ मैले यही कारणले गर्दाखेरि यसलाई चाहिँ दुईवटा पाटोमा डिभाइड गरेँ होइन। अघि चाहिँ स्कलरसिपको कुरा गरेँ, जुनमा चाहिँ तपाईँले ट्युसन फी वेभ हुन्छ र कुनै काम गर्नु पर्दैन। तर रिसर्च अथवा टिचिङ एसिस्टेन्टसिपमा चाहिँ हेरी हेरी कस्तो खालको पाउनुहुन्छ, यसमा चाहिँ तपाईँको ट्युसन फी वेभ हुने अथवा तपाईँको ट्युसन फीमा चाहिँ जम्मा 20% मात्रै तिर्नुपर्ने यस्ता विभिन्न अफरहरू हुन्छ। र बाँकी चाहिँ तपाईँले काम गर्नुपर्ने युनिभर्सिटीमा होइन, प्रोफेसरको अथवा टिचिङ एसिस्टेन्ट भएर काम गर्नुपर्ने भन्ने खालको अफरहरूमा चाहिँ हुन्छ यो टिचिङ एसिस्टेन्टसिप र रिसर्च एसिस्टेन्टसिप। र मैले रिसर्च र टिचिङ एसिस्टेन्टसिपको हेर्दाखेरि चाहिँ युरोपमा चाहिँ अलिकति कम छ होइन, युएसमा एकदमै धेरै छ, क्यानाडामा एकदमै धेरै छ। र रिसर्च अथवा टिचिङ एसिस्टेन्टसिपको सबैभन्दा एउटा फाइदा भनेको अब तपाईँले ट्युसन फीहरू कम तिर्नुपर्छ अथवा तिर्नै नपर्ने पनि हुन्छ र तपाईँले काम गरे बापत पैसा पनि पाउनुहुन्छ होइन। यसले गर्दाखेरि तपाईँको फाइनेन्सियल पाटोहरू एकदमै सजिलो हुन्छ। त्यसै अर्को पाटो भनेको तपाईँसँग रिसर्च अथवा टिचिङ एसिस्टेन्टसिपको एक्सपिरियन्स छ भने पछि फ्युचरमा तपाईँलाई मास्टर्स अथवा पिएचडी गर्नको लागि त्यसले चाहिँ एकदमै हेल्प गर्छ। तपाईँको अब प्रोफेसर्सहरूसँग रिलेसनसिप राम्रो हुन्छ, प्रोफेसरसँग काम गर्न थालिसकेपछि होइन, पछि पिएचडी पाउनको लागि पनि हेल्प गर्छ रिसर्च अथवा टिचिङ एसिस्टेन्टसिपले। र सरसर्ती हेर्दाखेरि यो चाहिँ साइन्स ब्याकग्राउन्डबाट आएको स्टुडेन्टहरूमा चाहिँ एकदमै धेरै देखिन्छ यो रिसर्च अथवा टिचिङ एसिस्टेन्टसिपको अफरहरू चाहिँ होइन। मैले म्यानेजमेन्टमा चाहिँ खासै देखेको छैन हेर्दाखेरि। र अर्को तेस्रो उपाय बाहिर फ्रीमा पढ्ने भनेको चाहिँ जुन देशमा चाहिँ एजुकेसनै फ्री छ, ट्युसन फी नै लाग्दैन, त्यस्तो देशहरूमा जाने होइन। र अब विशेष गरी यो अफर भनेको युरोपमा मात्रै छ भन्दा हुन्छ अहिलेको अवस्थामा होइन। र अब युरोपको कुन कुन देशमा फ्री एजुकेसन छ अथवा कुन कुन देशमा चाहिँ नेपालीहरूले एकदमै सजिलै फ्रीमा पढ्न पाउँछन्, यो बारेमा जानकारी दिँदैछु। पहिलो भनेको जर्मनी होइन। जर्मनी अब युरोपको पावर हाउस भनेर चिनिन्छ र नेपाली स्टुडेन्टहरूको पनि युरोपमा हेर्दाखेरि धेरैको प्रिफर डेस्टिनेसन हो जर्मनी। र जर्मनीको पब्लिक युनिभर्सिटीहरूमा पढ्नको लागि एजुकेसन फ्री छ, एक्सेप्ट एउटा स्टेट छ जुन चाहिँ बादेन वातेमबर्ग भन्ने छ, त्यहाँ चाहिँ तपाईँले ट्युसन फी तिर्नुपर्छ, नत्र त्योभन्दा बाहेकको स्टेटमा चाहिँ पब्लिक युनिभर्सिटीहरूमा पढ्नको लागि चाहिँ फ्री छ। तर जर्मनीको एउटा के बुझ्नुपर्छ भने यदि तपाईँसँग नेपालको जम्मा हाई स्कुल मात्र छ, 12 क्लाससम्म मात्र छ भने चाहिँ त्यो अवस्थामा तपाईँले एक वर्षको स्टुडेन्ट कोलिग पनि गर्नुपर्ने हुन्छ जर्मनी गएर। र यो डिटेल प्रोसेस मैले अहिले बताइनँ, यसको बारेमा मैले सेपरेट भिडियो बनाइसकेको छु पहिला, म त्यसको लिङ्क तल डिस्क्रिप्सनमा हालिदिन्छु। र मास्टर्सको लागि पनि तपाईँले फ्रीमा पढ्न पाउनुहुन्छ जर्मनीमा विभिन्न पब्लिक युनिभर्सिटीहरूमा। र यहाँ एकदमै बुझ्नु होला, पब्लिक युनिभर्सिटीहरूमा मात्र छ फ्री एजुकेसन चाहिँ। र यहाँ मैले पब्लिक र प्राइभेट युनिभर्सिटी भनेर छुट्याएर कुनै पनि भिडियोमा भन्दाखेरि धेरैजनाले चाहिँ के सोच्नुहुन्छ भने नेपालको सरकारी र बोर्डिङ स्कुल जस्तै सोच्नुहुन्छ, त्यस्तै डिफ्रेन्स होला भन्ने सोच्नुहुन्छ, त्यो चाहिँ हुँदैन। युरोपमा विशेष गरी प्राइभेट पब्लिक दुवैको एजुकेसन क्वालिटी लगभग एउटै लेभलमा हुन्छ। अब युनिभर्सिटी स्पेसिफिक ऱ्याङ्किङ फरक हुन्छ होइन, तर पब्लिक युनिभर्सिटीमा चाहिँ नराम्रो पढाइ हुने, प्राइभेट युनिभर्सिटीमा चाहिँ राम्रो पढाइ हुने भन्ने त्यस्तो चाहिँ हुँदैन। र अर्को कुरा, जर्मनीमा एजुकेसन फ्री भए पनि तपाईँले लिभिङ एक्सपेन्सेसको लागि चाहिँ पैसा पठाउनु पर्ने हुन्छ, जुन चाहिँ करिब करिब 14-15 लाख रुपियाँ जति हुन्छ एक वर्षको लागि भनेर तपाईँले नेपालबाटै डिपोजिट गरेर पठाउनु पर्ने हुन्छ। र त्यो चाहिँ तपाईँ जर्मनी आइसकेपछि चाहिँ आफैले विथड्र गरेर आफैले खर्च गर्ने हो, जसलाई चाहिँ ब्लक अकाउन्ट पनि भनिन्छ। र अर्को फ्रीमा पढ्ने अप्सन युरोपमा भनेको अस्ट्रिया हो। र अस्ट्रियामा चाहिँ के छ भने धेरै पब्लिक युनिभर्सिटीहरूमा चाहिँ लिस्ट डेभलप कन्ट्रिजबाट आएको स्टुडेन्टहरूको लागि ट्युसन फी लाग्दैन र यसै पनि अस्ट्रियामा पढ्नको लागि सस्तो छ। र अस्ट्रियाको तपाईँले युनिभर्सिटीहरूमा हेर्नुभयो भने त्यहाँनिर नन युरोपियन स्टुडेन्टले चाहिँ ट्युसन फी जम्मा 750 युरो तिर्नुपर्छ, त्यो भनेको नेपाली 1,10,000 हुन आउँछ पर सेमेस्टर। र त्यसमाथि पनि यदि लिस्ट डेभलप कन्ट्रिजबाट आएको स्टुडेन्टहरू छ भने उनीहरूले ट्युसन फी नै तिर्नु पर्दैन, मात्रै स्टुडेन्ट युनियन फी तिर्नुपर्छ, जुन चाहिँ करिब करिब 24 युरो हुन्छ, त्यो भनेको नेपाली 3-4 हजार रुपियाँ प्रति सेमेस्टर, जुन भनेको हामीले गर्नै पर्दैन होइन, यति तिर्नुपर्छ भनेर। र अस्ट्रियामा पनि अप्सन चाहिँ त्यही हो, पब्लिक युनिभर्सिटीहरूमा चाहिँ यो अप्सन हुन्छ है। त्यसैले तपाईँ पब्लिक युनिभर्सिटी, अस्ट्रियाको पब्लिक युनिभर्सिटीमा गएर ट्युसन फी, स्कलरसिपको सेक्सनहरू अथवा त्यहाँ हेर्नुभयो भने लेख्या हुन्छ, यदि नन इयु स्टुडेन्ट हो भने यो फी, इयु स्टुडेन्ट हो भने यो फी, र लिस्ट डेभलप कन्ट्रिजको लागि चाहिँ यो फी भनेर त्यहाँ एउटा क्याटेगोरी नै बनाएको हुन्छ। त्यो हेर्नुभयो भने तपाईँले सबै जानकारी पाउनुहुन्छ। जस्तो म तपाईँहरूलाई यहाँ एउटा युनिभर्सिटी अफ भियनाको इक्जाम्पल दिन्छु र यहाँ चाहिँ तपाईँले गएर हेर्नुभयो भने यहाँ देख्न सक्नुहुन्छ है, लिस्ट डेभलप कन्ट्रीको स्टुडेन्टहरू भनेर लिस्ट डेभलप कन्ट्रिजहरू भनेर यहाँ एउटा मेन्सन गरिएको छ र यसमा नेपाल पनि छ र लिस्ट डेभलप कन्ट्रीको लागि चाहिँ ट्युसन फी लाग्दैन, स्टुडेन्ट युनियन फी मात्र लाग्छ भनेर यहाँ तोकिएको छ। र त्यसै गरी अरू विभिन्न देशहरू छन् जस्तो फिनल्यान्ड, नर्वे होइन, यहाँ पनि फ्री एजुकेसन छ, तर अप्सन के छ, तर यो तर चाहिँ एकदमै ठुलो छ, किनभने यहाँ चाहिँ नेपालबाट डाइरेक्ट फ्री एजुकेसनमा आउन मिल्दैन। जस्तो तपाईँले फिनल्यान्डमा अब फिनिस भाषामा पढ्नुभयो भने धेरै कोर्सहरू चाहिँ फ्रीमा पढ्न पाउनुहुन्छ होइन, र फिनिस भाषामा पढ्नको लागि चाहिँ नेपालबाट अप्लाई गर्न मिल्दैन। र मैले आजको भिडियोमा चाहिँ किन मेन्सन गरेँ भने यदि तपाईँ आफ्नो हस्बेन्ड अथवा वाइफ चाहिँ स्टुडेन्टमा जाँदै हुनुहुन्छ र तपाईँ चाहिँ डिपेन्डेन्टमा जाँदै हुनुहुन्छ भने यो डिपेन्डेन्टको लागि चाहिँ यी अप्सनहरू अभाइलेबल हुनसक्छ फिनल्यान्डमा, जसले चाहिँ फिनिसमा पढ्यो भने चाहिँ फ्रीमा पढ्न पाइने, र यो पनि तपाईँले चेक गर्नुहोला। र नर्वेको कुरा गर्नु पर्दाखेरि 2023सम्म चाहिँ नर्वेमा फ्री एजुकेसन थियो होइन, तर 2023बाट चाहिँ यो फ्री एजुकेसन हटाएको छ नर्वेले। र अहिलेको अप्सन नर्वेमा फ्रीमा पढ्न पाउने अप्सन भनेको एउटा चाहिँ यदि तपाईँको हस्बेन्ड अथवा वाइफ चाहिँ यहाँ फुल टाइम काम गरिरहनु भएको छ र तपाईँ डिपेन्डेन्टमा आउनुभयो भने त्यो अवस्थामा चाहिँ तपाईँले फ्रीमा पढ्न पाउनुहुन्छ। तर नेपालबाट अप्लाई गर्दाखेरि डाइरेक्ट नर्वेमा आउँदाखेरि चाहिँ ट्युसन फी तिर्नै पर्छ। अहिले 2023देखि चाहिँ फ्री एजुकेसन हटेको छ नर्वेमा। र युरोपको धेरै पब्लिक युनिभर्सिटीहरूमा चाहिँ स्कलरसिपहरू एकदमै धेरै हुन्छ, त्यसैले यो स्कलरसिपको लागि चाहिँ तपाईँ आफैले पनि रिसर्च गर्नुहोला। र मैले आज जति मेन्सन गरेँ यो मात्रै अभाइलेबल स्कलरसिप होइन, मैले चाहिँ आज एउटा भिडियोमा के के मेन्सन गर्न सकिन्छ ओभरअल त्यो मेन्सन गरेँ। तपाईँको साइडबाट इन्फर्मेसनहरू पनि अझै खोज्ने काम गर्नुहोला होइन। जस्तो अब युरोपमा पनि तपाईँले डेनमार्कतिर स्कलरसिप हुनसक्छ, त्यो पनि हेर्नुहोला होइन। त्यसै गरी पोल्यान्डतिर धेरै स्कलरसिपहरू छ, त्यहाँ हेर्नु। इस्टोनियामा छ स्कलरसिपहरू, त्यहाँ हेर्नु होइन। र धेरै अप्सनहरू हुन्छ। तर मात्र चाहिने कुरा के हो भने तपाईँले रिसर्च गर्ने ह्याबिट बसाल्न पर्यो, अल्छी हुन भएन। अब सकिने बित्तिकै कन्सल्टेन्सी दौडिन थाल्यो, रिसर्चै नगर्ने हो भने यो स्कलरसिपहरू तपाईँले भेटाउनुहुन्न। तर आफैले अगाडिदेखि नै रिसर्च गर्दै अगाडि बढ्नुभयो भने चाहिँ यी स्कलरसिपहरू भेटाउनुहुन्छ। र आशा छ आजको भिडियो तपाईँहरूको लागि जानकारीमूलक भयो होला। र यो एउटै भिडियोमा मैले धेरै इन्फर्मेसन हाल्न खोजेर अलिकति भिडियो टाइट पनि भयो होला होइन। र यसको तात्पर्य भनेको चाहिँ एटलिस्ट तपाईँहरूलाई एउटा अलिकति अगाडि बढ्ने बाटो चाहिँ मिलोस् भन्ने नै हो आजको भिडियोको तात्पर्य। र मैले जति पनि कुराहरू गरेँ आज र यससँग रिलेटेड मैले जति पनि भिडियोहरू बनाएको छु पहिला, म त्यो सबै चाहिँ तल डिस्क्रिप्सनमा हालिदिनेछु। तपाईँले त्यो भिडियोहरू गएर हेर्नुभयो भने त्यहाँबाट धेरै डिटेल जानकारीहरू पाउनुहुनेछ। र भिडियो जानकारीमूलक लाग्यो भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आगामी हप्ता म नयाँ विषयमा भिडियो लिएर आउनेछु। यतिन्जेल साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। नमस्ते।